नमस्कार, स्टार प्राइम न्युजमा स्वागत छ। म अपेक्षा तिमिल्सेना। सुरुमा मुख्य समाचार। महाधिवेशनमा प्रतिस्पर्धा गर्न कसैलाई नरोक्ने अध्यक्ष ओलीको दावी, सहमतिका साथ अघि बढ्न आग्रह, लोकतन्त्र फर्काउने बाटोमा लाग्नुपर्ने जिकिर। आगामी महाधिवेशनलाई लिएर कंग्रेस अझै अन्यलमा, संस्थापन पक्षभित्रै स्पष्ट दुईधार, नियमित महाधिवेशनका लागि सहमति जुटाउन देउबाको प्रयास जारी। रासपा र विवेकशील साझा पार्टीबीच एकता घोषणा, आफू मिलाउन नभई मिलाउन आएको रन्जु दर्शनाको भनाई, पुराना पार्टीबाट निकास सम्भव नरहेको तोसीमाको तर्क। अमेरिकामा भारी हिमपातपछि हिउँदे आँधीको चेतावनी, उडानहरू समेत प्रभावित हुन सक्ने आशंका, सतर्क रहन सुझाव। र शहीद स्मारक ए डिभिजन लिग यसै वर्ष गर्नुपर्ने खेलाडी संघको माग, लिगको मिति औपचारिक रूपमा घोषणा गर्न आग्रह, आन्दोलन नरोकिने चेतावनी। अब समाचार विस्तारमा। नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनको लोगो सार्वजनिक भएको छ। एमालेको महाधिवेशन प्रचार समितिद्वारा आइतबार पार्टी कार्यालय च्यासलमा आयोजित कार्यक्रममा अध्यक्ष केपी शर्मा ओलीले सो लोगो सार्वजनिक गर्नुभएको हो। लोगो सार्वजनिक कार्यक्रममा ओलीले आगामी मङ्सिर 27 गतेदेखि भक्तपुर र काठमाडौँमा हुने 11औं महाधिवेशनमा प्रतिस्पर्धा गर्न कसैलाई नरोकिने बताउनु भएको छ। उहाँले 11औं महाधिवेशनमा चुनाव हुने बताउँदै प्रतिस्पर्धाका लागि कसैलाई नरोक्ने उल्लेख गर्नुभयो। उहाँले सार्वभौम एमाले कार्यकर्ताका सार्वभौम प्रतिनिधिलाई केन्द्रीय कमिटिमा उठ्न रोकटोक नगरिने बताउनुभयो।
देशको राजनीति यस्तो ट्रमाटाइज स्थितिमा छ, असंवैधानिक काम भयो, यो सरकार संवैधानिक ढङ्गले बनेन, सरकार संवैधानिक होइन भन्न सक्ने अवस्थामा नेकपा एमाले बाहेक अरू छैन। कति त्रसित अवस्थामा पुगेको छ सिँगै राजनीति, कति त्रसित अवस्थामा पुगेको छ। नेकपा एमाले मात्र एउटा हो जसले देख्न सक्छ सही कुरा र सही कुरा देखेको भन्न सक्छ।
अध्यक्ष ओलीले सहमतिका साथ लड्न र सहमतिका साथ अघि बढ्न आग्रह गर्नुभएको छ। उहाँले केन्द्रीय सदस्य पनि सार्वभौम हुने भएकाले उनीहरूको आकांक्षालाई समेत रोक्न नसकिने बताउनुभयो। यस्तै ओलीले अन्तरिम सरकारलाई बुख्याचाको संज्ञा दिँदै लोकतन्त्र फर्काउने बाटोमा लाग्न आह्वान गर्नुभएको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन आफूहरूले सहमति गरेको दावी गर्नुभएको छ। पोखरामा आयोजित एकता सन्देश कार्यक्रममा प्रचण्डले 26 गते राति आफूहरू र माधव नेपाल सहितले सहमति गरेर सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने सहमति भएको दावी गर्नुभएको हो। उहाँले देशभरि चुनावी वातावरण बनाउनका लागि यो अभियान चलाइरहेको बताउनुभयो। उहाँले छिमेकीले समेत निर्वाचन चालेकाले फागुन 21मा निर्वाचन हुने बताउनुभयो। उहाँले देशको राष्ट्रिय स्वाधीनता र सुरक्षा कमजोर बन्दै गएकाले सम्पूर्ण देशभक्त, वामपन्थी र कम्युनिस्ट शक्तिहरू एकजुट हुन अत्यावश्यक भएको बताउनुभयो।
हामी यो एकता सन्देश सभामा उपस्थित छौँ। यो विगतको सभा जस्तो छैन, यो विगतको अवस्थामा जस्तो पनि छैन, यो फरक परिस्थितिमा छ। यद्यपि हामीले कम्युनिस्ट आन्दोलनलाई दह्रो पार्ने उद्देश्यका साथ, यो देशको राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्ने उद्देश्यका साथ, नेपाली जनताको समृद्धिको चाहना, सुशासनको चाहनालाई सम्बोधन गर्नको निम्ति हामीले मेहनत नगरेका होइनौँ।
प्रचण्डले एमाले र कंग्रेसका दुई तिहाईबाट जनताले के हासिल गर्न सके भन्ने प्रश्न उठाउँदै कंग्रेस एमालेका कारण राष्ट्र संकटमा फसेको टिप्पणी गर्नुभएको छ। नेपाली कंग्रेसमा आगामी महाधिवेशनलाई लिएर देखिएको अन्यल र विवादले हाल पार्टीभित्र गहिरो असन्तुलन सिर्जना भएको छ। देशको सबैभन्दा पुरानो र प्रजातान्त्रिक दल मानिने कंग्रेस यतिबेला आन्तरिक मतभेद, गुटगत राजनीति र नेतृत्वको दोधारो निर्णयका कारण जटिल मोगमा पुगेको हो। महाधिवेशन कुनै पनि राजनीतिक दलका लागि आत्मसमीक्षा, नयाँ नेतृत्व चयन र भावी कार्यदिशा तय गर्ने महत्त्वपूर्ण अवसर हो। तर नेपाली कंग्रेसका हकमा भने यही महाधिवेशन पार्टी विभाजनको कारण बन्ने खतरा समेत देखिन थालेको छ। वर्तमान अवस्थामा कंग्रेसभित्र चलिरहेको संघर्ष कम्युनिस्ट पार्टीहरूका लागि समेत चासोको विषय बनेको छ। एक रिपोर्ट।
केन्द्रीय समितिको बैठक सुरु भएको करिब 2 महिना बित्दा समेत कंग्रेसभित्रको आन्तरिक विवाद सुल्झिन सकेको छैन। लामो छलफलपछि सभापति शेरबहादुर देउवा, कार्यवाहक सभापति पूर्ण बहादुर खड्का, नेता रमेश लेखक लगायतका शीर्ष तहका नेताहरू पुसभित्र नियमित महाधिवेशनको पक्षमा देखिँदा संस्थापन समूहमै रहेका पूर्व पदाधिकारीहरू विमलेन्द्र निधि र कृष्णप्रसाद सिटौला चुनावअघि महाधिवेशन गर्ने नहुने अडानमा देखिएका छन्। संस्थापन पक्षमै स्पष्ट दुई किता देखिएपछि कंग्रेस विभाजनको संघारमा त होइन भन्ने पनि प्रश्न उब्जिएको छ। सभापति देउवा स्वयं नियमित महाधिवेशनको पक्षमा देखिएपछि 1.5 महिनादेखिको अनिर्णयबाट निकास निस्कन लागेको हो कि भन्ने पनि केहीको तर्क छ। सभापति देउवाले नियमित महाधिवेशनको कार्यतालिका सोमबारको बैठकमा ल्याउन कार्यवाहक सभापति खड्कालाई निर्देशन दिइसकेका छन्। महाधिवेशन चुनाव अघि वा पछि र विशेष वा नियमितमा विवादमा पार्टी अल्झिरहँदा सभापति देउवा नै अघि सरेका थिए। गत बिहिबारदेखि प्रत्येक दिन देउवा निवासमा शीर्ष तहका नेताहरूको निरन्तर छलफल जारी छ। सभापति देउवा आफै नियमित महाधिवेशनका लागि अग्रसर हुँदा समेत पूर्व पदाधिकारी द्वय निधि र सिटौला चुनाव अघिको महाधिवेशन गर्ने नहुने अडानमा रहँदा सोमबारको बैठकमा पनि सहमति जुट्नेमा आशंका पैदा भएको छ। कंग्रेसभित्रका नेताहरूको पनि महाधिवेशनलाई लिएर फरक फरक मत रहेको छ। कंग्रेसका केन्द्रीय सदस्य उमेशजंग रायमाझीले महाधिवेशन नियमित प्रक्रिया भएको हुनाले यसलाई ठूलो मुद्दाको विषयमा लिन नहुने र समयमै प्रक्रिया पुर्याएर विवादबिनै महाधिवेशन सम्पन्न गर्नुको विकल्प नरहेको बताए। यस्तै संस्थापन इतर पक्षका केन्द्रीय सदस्य तारामान गुरुङले पार्टीको महाधिवेशन पुस महिनाभित्रै हुने दावी गरेका छन्। पूर्व राज्यमन्त्री समेत रहेका गुरुङले नेपाली कंग्रेसमा कुनै विवाद नभएको बताएका थिए। उनले कंग्रेसको आसन्न 15औं महाधिवेशनबाट हालका महामन्त्री गगन कुमार थापा सभापति बन्ने र देशको प्रधानमन्त्री समेत बन्ने दावी गरेका थिए।
हैन, हाम्रो दुईटै महामन्त्रीहरू पनि युवै हुनुहुन्छ। अब त्यो भित्र मध्यभित्र को हो त भन्दाखेरि गगन थापा चाहिँ हो भन्ने खालको फेरि एउटा माहौल बनेर गएको छ। अब गगन थापालाई बनाएर जाने हो भनेदेखि अब हुन्छ भने हामीले किन सहमति नगर्ने भन्ने हाम्रो कुरा हो। अब यसैमा हाम्रो कुरा कहाँ हो त भन्दाखेरि हेर्दै जाँदाखेरि अब गगन थापालाई बनाउन सकिएन र निर्वाचनभन्दा अगाडि अधिवेशन गरेन भने काङ्ग्रेसका युवाले हिजै घोषणा गरिसके कि निर्वाचनभन्दा अगाडि अधिवेशन गरेन भने हामी निर्वाचनमा जाँदैनौँ, भाग लिँदैनौँ भनिसक्यो।
यतिबेला सभापति देउवा निकट रहेका पूर्व पदाधिकारीहरूमा नेताहरू प्रकाशमान सिंह, विजय गच्छेदार, गोपालमान श्रेष्ठ भन्दा पनि चुनाव अघि महाधिवेशनको विरोध गर्नेमा सबैभन्दा अघि निधि रहेका छन्। महाधिवेशनको मितिको विवादमा शीर्ष तहमा सहमति जुट्न नसकेपछि 6 मङ्सिरदेखि केन्द्रीय समितिको बैठक आह्वान गर्दै सर्दै आएको छ। चुनाव अघि महाधिवेशन गर्न हुँदैन भन्ने अडान राख्ने देउवा पक्षका केन्द्रीय सदस्यहरू समेत पटक पटक छलफलमा बस्दा पनि निष्कर्ष निस्कन सकेको थिएन। सभापति देउवा पुसभित्रै नियमित महाधिवेशनको पक्षमा देखिएपछि सोही समूहका केन्द्रीय सदस्यहरूले पूर्ववत अडान छोड्न थालेका छन्। उनीहरूले आफ्नो बोली फेर्दै चुनाव अघि नियमित महाधिवेशनको पक्षमा आफ्ना विचार राख्न थालेका छन्। महामन्त्री थापा र शर्मा भने कार्यान्वयन नहुने गरी कार्यतालिका आए त्यसलाई स्वीकार्न नसकिने बताउँदै आएका छन्। महामन्त्री गगन थापाले शीर्ष तहको बैठकमा नियमित महाधिवेशन हुन नसके स्वतः विशेष महाधिवेशन हुने अडान देउवासँग राखेका थिए। थापाले पार्टी पुनर्गठनको अडान आफूले नछाड्ने समेत प्रश्न पारेका थिए। उनले पार्टीको जारी केन्द्रीय समिति बैठक कहिले टुङ्गिने निश्चित नभए पनि पार्टी पंक्तिलाई धैर्य राख्न अनुरोध समेत गरेका थिए। थापाले सत्यको पक्षमा उभिँदा पार्टी नफुट्ने दावी समेत गरेका छन्। कंग्रेसभित्र अहिलेको बहस अधिवेशनको मिति मात्र नभएर पार्टी सुधारको दिशाबारे भएको उनले बताए।
कतिले के भनिराख्नु भएको छ, हामीले ढिलो गर्यो भने हामी हार्छौँ। हार्ने कुराको डर के हो र? कतिले भनेको पार्टी फुट्छ, सत्यको पक्षमा उभिँदा फुट्दैन, झन् जुट्छ, झन् ताकत बढ्छ। हाम्रो प्रयास भनेको नेपाली कङ्ग्रेस पार्टीलाई सुधार्ने प्रयास हो, नेपाली कङ्ग्रेस पार्टीलाई सान्दर्भिक बनाउने प्रयास हो, नेपाली कङ्ग्रेस पार्टीलाई ठिक ठाउँमा उभ्याउने प्रयास हो। भोट माग्न जानुभन्दा पहिला भोटरलाई भोट माग्नका निम्ति योग्य नेपाली कङ्ग्रेस बनाउने कुरा, किनकि सुधार पहिला, त्यो सुधारले विश्वास सिर्जना गर्छ अनि बल्ल त्यो विश्वासबाट भोटको शक्ति आर्जन गरौँला नि, त्यो गर्ने क्रममा यो पटक हारे हारौँला नि, तर ठिक ठाउँमा उभिनु पर्यो भन्ने कुरा।
पछिल्लो निर्वाचनको नतिजाका आधारमा देशको प्रमुख दल कंग्रेस भदौ 23-24 को घटनाले सिर्जित परिस्थितिका कारण लामो राजनीतिक संकटबाट गुज्रिरहेको मात्रै होइन, अल्मलिएको छ। औपचारिक रूपमा विभाजन नभए पनि कंग्रेस सङ्लो भने छैन। कंग्रेसभित्र चलिरहेको अन्तरसंघर्ष त्यो पार्टीका सदस्य मात्र नभई बाहिरबाट पनि चासोका साथ हेरिएको छ।
अर्को महत्त्वपूर्ण पक्ष भनेको यो महाधिवेशनले नेपाली कंग्रेसको आगामी राजनैतिक भविष्यलाई निर्णायक रूपमा प्रभावित पार्ने देखिन्छ। कंग्रेसमा भएको आन्तरिक विवाद कहिले टुङ्गिन्छ त्यो समयले बताउला। शीर्ष नेताहरूले व्यक्तिगत स्वार्थ र गुटगत राजनीतिलाई भन्दा पार्टी र देशको हितलाई प्राथमिकता दिए भने मात्र कंग्रेस पुनः जनताको भरोसाको केन्द्र बन्न सक्ला, अन्यथा पार्टीकै अस्तित्व संकटमा नपर्ला भन्न सकिँदैन। जेनजी विद्रोहबाट आएको वर्तमान परिस्थितिलाई कसरी सामना गर्ने त्यसतर्फ पनि ध्यान दिन जरुरी देखिन्छ। सेभेन स्टार फोके टेलिभिजनका लागि अपेक्षा तिमिल्सिनाको रिपोर्ट। राष्ट्रिय स्वतन्त्र पार्टी र विवेकशील साझा पार्टीबीच औपचारिक रूपमा एकीकरण भएको छ। सुसंस्कृत राजनीति र सुशासनको मुद्दालाई केन्द्रमा राख्दै यी दुई वैकल्पिक राजनीतिक शक्तिहरूले आइतबार 5 बुँदे सहमति पत्रमा हस्ताक्षर गर्दै पार्टी एकताको घोषणा गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता विराज भक्त श्रेष्ठले नेपालमा तेस्रो राजनीतिक शक्तिको अर्को अध्याय सुरु भएको जिकिर गर्नुभयो। उहाँले तेस्रो राजनीतिक ध्रुव जन्मिएको घोषणा गर्नुभयो। सुसंस्कृत विचार समर्पित युवाहरूले देशलाई अगाडि बढाउँछ भन्ने पनि दिवंगत उज्जवल थापाको बाटोबाट रासपा अगाडि बढेको उहाँको भनाइ छ।
जो चाहिँ अभियानको त्यसमा नै टेकेर घोषणापत्रमा नै विवेकशीलको त्यो अभियानको कुरालाई हामीले सम्बोधन गरेको चिजको अभियन्ता भएर रवि दाई उहाँ पनि हुनुहुन्न क्या। तर आज तपाईँ हामी साक्षी भएर के राख्नुपर्छ भन्दा उज्जवल दाईको आत्माले पनि ए केटाहरूले भाइ बहिनीहरूले गरेछन् है भन्ने खालको एउटा भावना त्यहाँ पनि हामीले प्रार्थनाको रूपमा र रवि दाईले पनि पछि आउँदाखेरि उहाँ हिरासतबाट मुक्त भएर आउँदाखेरि यो त यस्तो दिगो दह्रो तरिकाले अगाडि बढेको सङ्गठन बनिसक्नुपर्छ कि त्यसपालि देशव्यापी रूपमा जाँदाखेरि चाहिँ मैले पहिला पनि भनेको थिएँ, त्यो पहिलाको जस्तो रगतका बाछिटाका रातो रङ होइन कि हाम्रो यो शान्तिको प्रतीकको निलो रङले चाहिँ देशलाई हामीले मलम लाउन पर्नेछ।
घोषणा कार्यक्रममा रासपा नेतृत्व सीमा कार्कीले विवेकशीलका संस्थापक उज्जवल थापालाई सम्झिँदै वैकल्पिक राजनीतिक शक्तिका पिता भनेर सम्बोधन गर्नुभएको थियो। पुराना पार्टीबाट अब यो देशको निकास सम्भव नरहेको र नयाँ वैकल्पिक शक्तिहरू मिल्नै पर्ने उहाँको जोड थियो।
तपाईहरूको सहकार्यमा राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा र समन्वयमा हामी एउटा विवेकशील नेतृत्व अभियान सुरु गरौँ। यसमार्फत हामी एकदमै विवेकशील, इमान्दार, जनउत्तरदायी, जवाफदेही, पारदर्शीतालाई आफ्नो मूल्य र मान्यता ठानेको नेतृत्वहरूलाई चयन गर्ने, प्रशिक्षित बनाउने र यो समाजलाई साँच्ची नै समाजले खोजेको विवेकशील नेतृत्व दिन सक्ने गरिकन विवेकशील नेतृत्व अभियान हामी सुरु गर्न सक्छौँ।
घोषणा कार्यक्रममा विवेकशील साझा पार्टीले बिलाउनलाई नभएर मिलाउनलाई रासपासँग एकता गरेको रन्जु दर्शनाले बताउनु भएको थियो। दर्शनाले टुटफुटकाबाट सचेत भएर रासपासँग एकता गरिएको उल्लेख गर्नुभयो।
नाममा ल्याङल्याङ नगर, काम गरेर देखाऊ भन्नुहुन्थ्यो र आज हामीले त्यही गरेका छौँ। मलाई बारम्बार मिडियाका साथीहरूले र यो एकता नमन पराइरहनु भएको साथीहरूले तिमीहरू बिलाउन गयौ भनिरहनु भएको छ। हामी बिलाउन गएका होइनौँ, हामी मिलाउन आएका हौँ। यो सबैले स्पष्टसँग सुन्नुहोला।
अब आउने निर्वाचनबाट रासपालाई बहुमत दिलाउनु पर्ने उहाँको भनाइ थियो। समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा निर्वाचनमा 75वटा मतदान स्थल थपिने भएका छन्। निर्वाचन आयोगले 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा 1,79,88,570 जना मतदाता हुँदा 10,892 मतदान स्थल र 22,227 मतदान केन्द्र रहेको जानकारी दिएको छ। अहिले करिब 8 लाख मतदाता थपिएसँगै 75वटा मतदान स्थल र थपिएका मतदान स्थलको करिब दोब्बरदेखि तेब्बर मतदान केन्द्र थप हुने अनुमान गरिएको छ। आयोगका अनुसार एउटा मतदान स्थलमा एउटादेखि 8वटासम्म मतदान केन्द्र रहँदै आएका छन्, जसमा एउटा मतदान केन्द्रमा 1064 जना मतदाताले एक दिनमा मतदान गर्ने गरी मतदान केन्द्र स्थापना गरिँदै आएको छ।
आयोगका अनुसार मतदान स्थल 75वटा थपिने भए पनि मतदान केन्द्र भने कति हुने भन्ने आगामी 20 गतेसम्म मात्रै निक्रियल हुने जनाइएको छ। आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा निर्वाचनमा 8,37,094 मतदाता थपिएका छन्। यसमा निर्वाचन कार्यालय पुगेर बायोमेट्रिक दिने मतदाताको संख्या 3,44,914 र राष्ट्रिय परिचय पत्र मार्फत दर्ता हुनेको संख्या 4,92,180 गरेर 8 लाख भन्दा बढी मतदाता थपिएका हुन्। थपिएको मतदाता सबै कायम भएको अवस्थामा आगामी फागुन 21 को प्रतिनिधि सभा निर्वाचनमा मतदाताको संख्या 1,90,05,314 पुग्नेछ। प्रधानमन्त्री सुशीला कार्कीले विदेशमा बस्ने नेपालीहरूलाई नेपालमा भएको सम्पत्ति बेचबिखन गरेर नलैजान आग्रह गर्नुभएको छ। आइतबार आयोजित गैर आवासीय नेपाली संघको एकता घोषणा कार्यक्रममा उहाँले नेपालमा आफ्नो सम्पत्ति सुरक्षित राख्न आग्रह गर्नुभएको हो। गैर आवासीय नेपालीलाई सरकारले दोस्रो दर्जाको नागरिकको रूपमा नहेरेको बताउँदै उहाँले विदेशमा रहेका नेपालीको सम्पत्तिको सुरक्षा सरकारले गर्ने बताउनुभयो। उहाँले हाल विश्वभर बाहिरका मान्छेलाई बस्न नदिने खालको चलन चलेको उल्लेख गर्दै नेपालमा एउटा कोठा मात्रै भए पनि सुरक्षित राख्न आग्रह गर्नुभयो। उहाँले सरकारले गैर आवासीय नेपालीहरूका समस्या बिस्तारै सम्बोधन हुँदै जाने बताउनु भएको छ। गैर आवासीय नेपालीहरूले विगतमा पनि सहयोग गरेको उल्लेख गर्दै उहाँले आगामी दिनमा पनि लगानी गर्न आग्रह गर्नुभयो। उहाँले गैर आवासीय नेपाली संघको एकताले नेपालमा रहेका राजनीतिक दलहरूलाई एकता गर्नुपर्ने सन्देश दिएको बताउनुभयो।
मेरो त भनाइ के छ भने जो विदेशमा हुनुहुन्छ उहाँहरूले एउटा आफ्नो स्थान चाहिँ यहाँ राख्नुपर्छ, मेटाउनु हुँदैन। चाहे एउटा फ्ल्याट किन नहोस्, एउटा राख्नु चाहिँ पर्छ आफ्नो टेक्ने ठाउँ। हालाकि त्यो सुविधा नमिल्ला, अहिले फेरि किर्ते सिर्ते भएर विदेशमा हुनेका जग्गा जमिन एउटाले अर्कोकोमा पास गरिदिएर बेचिदिएर मान्छे एकातिर छ यहाँ बेचिदिएर त्यो सुविधा छैन। तर अब बिस्तारै मिल्ला त्यो सुविधा पनि, सेक्युरिटी हुन्छ नि, सुरक्षा, विदेशमा बस्नेहरूको सम्पत्तिको सुरक्षा त्यो त नमिलाई हुँदैन। तर आफ्नो स्थान चाहिँ यहाँ आफ्नो एउटा राख्नुपर्छ क्या, टेक्ने ठाउँ, यसो खुट्टाले यसो टेक्ने एउटै कोठा भए पनि किन नहोस्।
कार्यक्रममा अन्तरिम सरकारका संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले गैर आवासीय नेपाली संघ एनआरएनएलाई राजनीतिक दलको नबनाउन आग्रह गर्नुभयो। उहाँले एनआरएनएका नेताहरू पार्टीको बन्दा समस्या भएको बताउनु भएको हो। उहाँले एनआरएनएका अभियन्ताहरू राजनीतिक दलमा आबद्ध हुँदा संस्थाको गरिमा नै पछिल्लो समय खस्किँदै गएको बताउनुभयो। स्थापनाकालको एनआरएनएको जस्तो गरिमा हाल नभएको उहाँको भनाइ थियो। एनआरएनएलाई राजनीतिक दल र राजनीति मुक्त बनाउने अवसर यही भएको उहाँको भनाइ थियो।
नेपालमा गैर आवासीय नेपाली सङ्घ भन्ने बित्तिकै, एनआरएन भन्ने बित्तिकै यस्तो ओज, यस्तो गरिमा, यस्तो गहकिलोपन, यस्तो विश्वास, यस्तो सम्मान यहाँहरूले कायम गर्नुभएको थियो। पछिल्ला वर्षहरूमा त्यो खस्किँदै गयो र त्यो किन खस्कियो भन्दाखेरि एनआरएनका अधिकांश नेता र अधिकांश गुटहरू राजनीतिक दलका गुट र नेता भए। फलानु राजनीतिक दलको एनआरएन, फलानु राजनीतिक दलको एनआरएन भयो, तपाईहरू चोइटिनु भयो, तपाईहरूको गरिमा नै स्खलित हुँदै गयो। अब एउटा ठुलो अवसर आएको छ, पार्टीको एनआरएन नबनाइदिनु होला।
उहाँले गैर आवासीय नेपालीलाई मतदानको व्यवस्था, गैर आवासीय नेपाली नागरिकता कार्यान्वयनमा देखिएको समस्याका बारेमा सरकार गम्भीर रहेको पनि बताउनु भएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात र शहरी विकास मन्त्री कुलमान घिसिङले विराटनगर स्थित कोशी अस्पतालको निर्माणाधीन भवन तोकिएको समयसीमाभित्र तयार गर्न निर्देशन दिनुभएको छ। अस्पताल निरीक्षणका क्रममा मन्त्री घिसिङले निर्माणाधीन अवस्थामा रहेका दुईवटा भवन निर्धारित समयमै तयार गरी हस्तान्तरण गर्न निर्माण व्यवसायीलाई निर्देशन दिनुभएको हो। बिरामीको चापलाई दृष्टिगत गरी निर्माण प्रक्रिया सुरु भएको सो अस्पतालको नयाँ भवन बनाउने काम ढिलो भएको भन्ने प्राप्त गुनासोलाई सम्बोधन गर्ने क्रममा उहाँले अस्पताल प्रशासन र निर्माण व्यवसायीलाई काम छिटो सक्न निर्देशन दिनुभयो।
बजेट लोकेसन नभएर होइन।
लोकेसन भएन। कतिवटा बिल्डिङ बाँकी छ अब यहाँ?
हामीले तिनवटा बिल्डिङ छ, एउटा सी, बी र ए भनेको टोटल हामीले 50,000 स्क्वायर फिटको एरिया हो टोटल हाम्रो कन्स्ट्रक्सन एरिया, एउटा फ्ल्याट, एउटा फ्लोर।
ल, 3 सिफ्ट गरेर काम गर्नु है, 3 सिफ्ट गरेर काम। अब डिजाइन ड्रइङको कारणले केही बिग्रेको छ भने, के अरे डिले भएको छ भने भन्नुहोस्, डिले छ,
पहिला होइन, अहिले त छैन समस्या, पहिला भएको सक्यो।
डिजाइन सबै सक्यो, कति महिनामा काम सिद्ध्याउनु?
हामीले यसलाई टोटल 18 महिनामा अब टोटल कम्प्लिट ह्यान्डओभर गर्ने तयारी गर्दैछौँ।
सो अस्पतालका लागि निर्माणाधीन अवस्थामा रहेको 2 अर्ब 45 करोड लागतको 11 तले भवनको 35%, 38 करोड लागतको 4 तले भवनको 60% मात्र काम सम्पन्न भएको संघीय सहरी विकास तथा भवन निर्माण कार्यालय विराटनगरले जनाएको छ। नेपालमा एचआईभी संक्रमितको संख्या 34,337 जना रहेको छ। आइतबार विश्व एड्स दिवसको अवसरमा आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्दै राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रका निर्देशक डाक्टर सर्वेश शर्माले यसबारे जानकारी दिनुभएको हो। उहाँका अनुसार कुल संक्रमित मध्ये 15 वर्षभन्दा माथिका 33,279 जना रहेका छन्। त्यस्तै 15 वर्ष माथिका 14,000 जना महिलाहरूमा एचआईभी संक्रमण देखिएको छ। उहाँले 15 वर्षभन्दा माथिका एचआईभी संक्रमित पुरुषहरूको संख्या 19,279 रहेको जनाउनुभयो। यस्तै 1058 जना एचआईभी पोजिटिभ बालबालिकाहरू समेत रहेका छन्।
अहिले यो वर्षको टार्गेट भनेको 34,337 जना चाहिँ हाम्रो नेपालमा एचआइभीको सङ्क्रमण हुनसक्छ भन्ने आकलन गरिएको छ। यसमा चाहिँ अब 15 वर्षभन्दा माथिका कतिजना हुनुहुन्छ होला भन्दाखेरि लगभग 33,279 जना चाहिँ एडल्ट एज ग्रुपको हुनुहुन्छ भने वुमेन महिलाहरूमा चाहिँ 15 वर्षभन्दा माथिका चाहिँ 14,000, लगभग 14,000 जना हुनुहुन्छ। त्यसै गरी 15 वर्षभन्दा माथिका पुरुषहरूको कुरा गर्ने हो भने 19,279 जना हुनुहुन्छ। त्यसरी बच्चाहरूको कुरा गर्ने हो भने लगभग 1058 जना बच्चाहरू चाहिँ एचआइभी पोजिटिभ हुनुभएको छ भन्ने आकलन छ।
सन् 2000 देखि 2024 सम्म आउँदा नयाँ संक्रमण पनि 76% घटेको डाक्टर शर्माले बताउनु भएको छ। डाक्टर शर्माका अनुसार 88% संक्रमितहरू औषधिको सेवन गरिरहेका छन् भने संक्रमितमध्ये 76%ले शरीरमा भाइरसको मात्रा कति छ भनेर परीक्षण गरिरहेको बताउनुभयो। उहाँले आगामी एक वर्षभित्र एचआईभी संक्रमण विरुद्धको रणनीति बनाउनु पर्ने आवश्यकता रहेको जिकिर गर्नुभयो। समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। साताको पहिलो दिन नेपाल स्टक एक्सचेन्ज नेप्से 26.51 अङ्कले घटेको छ। आइतबार 7 अर्ब 8 करोड 54 लाख 49 हजार रुपियाँ बराबरको सेयर कारोबार हुँदा नेप्से घटेको हो। आइतबार नेप्से घटेसँगै 211वटा कम्पनीको सेयर मूल्यमा गिरावट आएको छ भने 45वटा कम्पनीको सेयर मूल्य बढेको छ। तर आज मानुषी लघुवित्त वित्तीय संस्थाको सेयर मूल्यमा भने कुनै घटबढ भएको छैन। आइतबार भएको सेयर कारोबारमा सागर डिस्टिलरीको सेयर बिक्री गर्नेले सबैभन्दा धेरै नाफा आर्जन गरे भने 10% एनआइएमबी डिभेन्चर 2090 को बिक्रीकर्ताले सबैभन्दा धेरै गुमाएका छन्। आइतबार नेप्सेमा भएको गिरावटसँगै उत्पादन तथा प्रशोधन र म्युचुअल फन्ड बाहेक सबै समूहको उपसूचकमा गिरावट आएको छ। सरकारले कृषिको विकासका लागि भन्दै विगत 11 वर्षमा 4 खर्बभन्दा बढी रकम खर्च गरिसकेको छ। तर पूर्वाधार निर्माण र बजारीकरण प्रभावकारी नहुँदा किसानका उत्पादनले अझै बजारसम्म सहज पहुँच पाएका छैनन् भने उपभोक्ताले पनि महँगोमा किनेर खान बाध्य भएका छन्। नेपालमै उत्पादित कृषि उपजको बजारीकरण व्यवस्थित गर्न सके किसान र उपभोक्ता दुवैलाई लाभ पुग्ने देखिन्छ। एक रिपोर्ट।
कृषि उत्पादन बढाउनेदेखि पूर्वाधार निर्माणसम्मका लागि हरेक वर्ष बजेट बढिरहेको छ। तर पूर्वाधार निर्माण र बजारीकरण प्रभावकारी नहुँदा किसानका उत्पादनले अझै बजारसम्म सहज पहुँच पाएका छैनन् भने उपभोक्ताले पनि महँगोमा किनेर खरिद गर्न बाध्य भएका छन्। सरकारले कृषिको विकासका लागि भन्दै विगत 11 वर्षमा 4 खर्ब भन्दा बढी रकम खर्च गरिसकेको छ। त्यति बेला कृषिको वार्षिक बजेट 21 अर्ब 54 करोड रहेकोमा अहिले 55 अर्ब हाराहारीमा छ।
तर सरकारले उत्पादनको भण्डारण, कृषि सडक जस्ता अत्यावश्यक पूर्वाधार निर्माणमा भने त्यति ध्यानै दिएको छैन। स्थानीय तहले कृषि उपजको बजारीकरणमा केही पहल थाले पनि त्यो पर्याप्त छैन। अहिले वर्षेनी 3 खर्ब हाराहारीको कृषिजन्य वस्तु आयात भइरहेको सरकारी तथ्याङ्क छ। तर नेपालमै उत्पादित कृषि उपजको बजारीकरण व्यवस्थित गर्न सके किसान र उपभोक्ता दुवैलाई लाभ पुग्ने देखिन्छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले 2075 सालमा सातै प्रदेशमा 10वटा ठूला कोल्ड स्टोर निर्माणका लागि कृषक समूहलाई 85% सम्म अनुदान दिने कार्यक्रम ल्यायो। बजार सन्तुलनका लागि ल्याइएको यो कार्यक्रम सफल भने हुन सकेन। नुवाकोट, धादिङ, धनुषा र बाँकेमा निर्माण भए पनि अन्य 6 ठाउँमा कृषि फर्म र सरकारबीच विवादका कारण प्रक्रिया अघि बढ्न सकेन। केन्द्र स्तरबाट मात्र नभई प्रदेश स्तरमा पनि खुलेका कोल्ड स्टोर पनि पुनः सञ्चालनमा आउन नसक्दा पनि किसानले भनेको मूल्य नपाउने र उपभोक्ता चर्को मूल्यको मारमा पर्ने गरेका छन्। आलु, तरकारी जस्ता वस्तुमा आत्मनिर्भर नजिक रहे पनि भण्डार र बजारीकरण व्यवस्थित नहुँदा किसानले मूल्य नपाउने र उपभोक्ताले महँगोमा किन्नुपर्ने बेथिति रहँदै आएको छ। सरकारले वर्षेनी कृषि क्षेत्रलाई प्राथमिकता दिएको बताउँदै आए पनि उत्पादन लागत र बजार विश्लेषण गर्ने संयन्त्र नै बनाउन सकेको छैन। बजार संयन्त्र निर्माण गर्न नसक्नु नै सरकारको ठूलो कमजोरीको रूपमा रहँदै आएको छ। तसर्थ विज्ञहरूले पनि बहुसंख्यक साना तथा सीमाकृत किसान रहेको देशमा बजार सागा जोड्ने भरपर्दो संयन्त्र नहुँदा बजारको माग र उत्पादनको तादाप्यता मिलाउन नसकिएको भन्दै चिन्ता व्यक्त गरेका छन्। सेभेन स्टार 4K टेलिभिजनका लागि निर्जला कटेलको रिपोर्ट।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकामा भारी हिमपातको बीचमा हिउँदे आँधीको चेतावनी जारी गरिएको छ। मिडवेस्ट र ग्रेट लेक क्षेत्रबाट उठ्ने यो आँधीले अमेरिका आउने यात्रुहरूका लागि समस्या खडा गर्न सक्ने जनाइएको छ। खास गरी thanks giving day अमेरिकामा मनाइने एक पर्वका कारण अमेरिकामा ठूलो संख्यामा पर्यटकहरूको भिड लाग्ने गर्दछ। यस्तोमा आगामी हप्ता बरफयुक्त आँधीका कारण अमेरिकाको उत्तर पूर्वी भागमा चेतावनी जारी गरिएको हो। यो आँधी सोमबार र मंगलबारको बीचमा आउन सक्ने पनि समाचारमा उल्लेख छ। यस अवधिमा धेरै उडानहरू पनि प्रभावित हुन सक्ने जनाइएको छ। अमेरिकाको राष्ट्रिय मौसम सेवाले मोन्टानादेखि ओहायोसम्म आँधीको चेतावनी दिएको छ। उसका अनुसार यसले ट्राफिक सुस्त बनाउन सक्ने र धेरै विमान उडानमा ढिलाइ हुन सक्ने सम्भावना छ। यस अवधिमा धेरैजसो क्षेत्रमा प्रति घण्टा करिब 2.5 सेन्टिमिटरसम्म हिउँ पर्ने अनुमान गरिएको छ। अब खेलकुद समाचार। नेपाल फुटबल खेलाडी संघले झण्डै 3 वर्षदेखि स्थगित शहीद स्मारक ए डिभिजन लिग यसै वर्ष अनिवार्य रूपमा गर्नुपर्ने माग दोहोर्याउँदै एन्फा कार्य समिति बैठकबाट लिगको मिति घोषणा गर्नुपर्ने बताएको छ। संघले विज्ञप्ति जारी गर्दै माग पूरा नभएसम्म आन्दोलन नरोकिने स्पष्ट पारेको छ। युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ता सहित एन्फा, ए डिभिजन क्लब र खेलाडी संघबीच भएका छुट्टा छुट्टै तथा संयुक्त छलफलमा यसै वर्ष लिग सुरु गर्ने सहमति भइसकेको कुरा विदितै रहेको जनाउँदै संघले पछिल्ला बैठकहरूमा पनि सो सहमति दोहोरिएको र अब एन्फा कार्य समितिबाट औपचारिक मिति घोषणा मात्र बाँकी रहेको जनाएको छ। यस वर्ष ए डिभिजन लिग नगर्ने कुनै निर्णय भयो भने त्यो आफूहरूको लागि स्वीकार्य नहुने संघले चेतावनी पनि दिएको छ। खेलाडी संघ एन्फा र क्लबबीच छलफल भइरहेको, राष्ट्रिय लिग सञ्चालनमा आफू बाधक नपने पनि ए डिभिजन लिग सहित सबै तहका फुटबल लिग सुनिश्चित हुनु आफ्नो न्यूनतम माग भएको प्रश्न पारेको छ। खेल समाचारसँगै हामी स्टार प्राइम न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। महाधिवेशनमा प्रतिस्पर्धा गर्न कसैलाई नरोक्ने अध्यक्ष ओलीको दावी, सहमतिका साथ अघि बढ्न आग्रह, लोकतन्त्र फर्काउने बाटोमा लाग्नुपर्ने जिकिर। आगामी महाधिवेशनलाई लिएर कंग्रेस अझै अन्यलमा, संस्थापन पक्षभित्रै स्पष्ट दुईधार, नियमित महाधिवेशनका लागि सहमति जुटाउन देउबाको प्रयास जारी। रासपा र विवेकशील साझा पार्टीबीच एकता घोषणा, आफू बिलाउन नभई मिलाउन आएको रन्जु दर्शनाको भनाई, पुराना पार्टीबाट निकास सम्भव नरहेको तोसीमाको तर्क। अमेरिकामा भारी हिमपातपछि हिउँदे आँधीको चेतावनी, उडानहरू समेत प्रभावित हुन सक्ने आशंका, सतर्क रहन सुझाव। र शहीद स्मारक ए डिभिजन लिग यसै वर्ष गर्नुपर्ने खेलाडी संघको माग, लिगको मिति औपचारिक रूपमा घोषणा गर्न आग्रह, आन्दोलन नरोकिने चेतावनी।
हवस् त स्टार प्राइम न्युज अहिलेलाई यति नै। तपाईँ www.7startv.com तथा फेसबुक र युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। हेर्दै गर्नुहोला सेभेन स्टार 4K television. नमस्कार।